नमस्कार। सफल व्यक्तिहरूको जीवन कथामा आधारित कार्यक्रम लक्ष्य सफल जीवनकोमा कार्यक्रममा हामी सफल व्यक्तिका सङ्घर्ष र सफलताका कथा तथा उनीहरूको आफ्नो क्षेत्रप्रतिको दृष्टिकोण समावेश गर्ने गर्छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले प्रस्तुत गरेका छौँ वरिष्ठ कलाकार बसुन्धरा भुसाललाई। रङ्गमञ्चहरूमा अभिनय र नृत्य गर्दै आएकी बसुन्धरा भुसालले 2022 सालमा बनेको श्याम श्वेत चलचित्र आमाबाट चलचित्रको अभिनय यात्रा सुरु गरिन्। आमामा उनले बोलेको ए रातै थेगोलाई अझै पनि मानिसहरूले सम्झने गर्छन्। त्यसपछि सिन्दुरमा गोपालराज मैनालीको जोडीका रूपमा उनले खेलेको नक्कलीको भूमिकाले उनी अझ बढी चर्चित भइन्। हास्य भूमिकामा जम्मै पनि उनले परालको आगो, के घर के डेरा लगायतका चलचित्रमा गम्भीर भूमिकामा अभिनय गरिन्। नेपालको पहिलो महिला हास्य कलाकारको रूपमा उनले हाँस्य साम्राज्ञीको सम्मान पनि पाएकी छन्। प्रस्तुत छ अहिलेसम्म 150 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी र अहिलेसम्म पनि अभिनयमा उत्तिकै सक्रिय चरित्र अभिनेत्री बसुन्धरा भुसालका सङ्घर्ष र जीवनकथा आजको लक्ष्य सफल जीवनकोमा। सानो छँदा उनी नाच्थिन्, विभिन्न कार्यक्रममा भाग लिन्थिन्। अगाडि सबैले राम्रो छ भन्थे, तर जब उमेर बढ्दै गएपछि पनि नाचगानलाई निरन्तरता दिइन्। समाजको धेरै भनाइ खानु पर्यो उनले। छोरीलाई पढ्न पठाउनु हुँदैन भन्ने त्यो जमानामा अझ नाचगानमा हिँडेको देख्दा घरमै बाबुआमाले धेरै विरोध गरे। अझ आमाको त पिटाइ नै खानु पर्यो।
घरमा धेरै नै विरोध भएको थियो, पिट्ने भएको थियो। अब समाजले त पढ्दाखेरि त एकदम पढ्न नदिने, मास्टरनी भएर पढाउँदा त मास्टरनी यस्तो भन्ने, नर्स ट्रेनिङ, कुनै पनि महिलाहरूलाई कुनै पनि ठाउँमा चाहिँ कुरा काटेकै हुन्थ्यो, बदनाम गरेकै हुन्थ्यो र समाजमा लड्नलाई गाह्रो थियो। त्यसमाथि पनि यो चाहिँ अब रङ्गकर्म नाचेर गाएर हिँड्दा त यो बिग्रेकै फलाना यस्तो त्यस्तो भन्थ्यो। अनि पछि जब म ठुलो हुँदै आउँदै आएपछि मलाई एकदमै कष्ट भयो क्या, अलि समाजको भनाइ खानुपर्ने, साथीहरू मिल्न त मिल्ने, उसको आमाहरूले पनि अगाडि त एप्रिसिएट गर्ने, तिम्रो नाच राम्रो छ, एकदम रमाइलो छ भने पछाडि चाहिँ फलानासँग नबोल है भन्ने है। अनि बढी चाहिँ आमाले पिट्नुहुन्थ्यो, बुवाले भन्दा पनि। बुवाले नि कहिलेकाहीँ त पिट्नुहुन्थ्यो। अब त्यो सङ्घर्षहरू त धेरै नै भोगेर आइयो।
त्यो जमानामा टिभी थिएन, सिनेमा हल पनि काठमाडौँमा एक दुई मात्र थिए। मनोरञ्जनका साधन सर्वसुलभ थिएनन्। तर पनि उनी सानैदेखि नाच्न मन पराउँथिन्, विभिन्न अभिनय गर्थिन्। एकपटक उनले माइली दिदीहरूसँग मिलेर जनसेवा हलमा एउटा हिन्दी फिल्म हेरिन्, केही कथा बुझिन् पनि। त्यसपछि त उनमा अभिनयको चस्का झन् बढेर रह्यो।
किन किन मलाई अचम्म लाग्छ, न टिभी पनि थिएन, केही थिएन, त्यसै नाचगान गर्न मन लाग्ने। अनि यस्तो ऐना हेरेर आँसु थुक्क आँसु राखेर रुने है। म अब धाक लाएर बोले जस्तो हुन्छ, खै अचम्मै मलाई लाग्छ सायद हामी गर्वैदेखि नै हामी कलाकार थियौँ कि जस्तो लाग्छ है। अब यो हामी अर्काको देखेर कलाकार भएको होइन, आफै नै। अनि अलिकति ठुलो हुँदै आएपछि मलाई लाग्छ 12-13 वर्ष होला अब हामीहरूलाई यस्तो थुन्छ नि, थुनेर निक्लिसकेपछि अनि मैले मुवाको पर्दा क्या, पर्दा सट्ट साथीहरूलाई दुईतिर राखेर अनि साडी यस्तो गरेर नि त्यो म्युजिक बजाउँथेँ मुखैले। त्यो चाहिँ मैले जनसेवाको हलमा चाहिँ त्यो बाघ निक्लिन्थ्यो, पर्दा बिस्तारो खुल्थ्यो, अनि त्यो मेरो एकदम दिमागमा रहने। अनि एउटा साथीलाई दुईतिर समात्न अनि त्यो मुजा मुजा बिस्तारो खोलेर अनि आफू नाचेर देखाउँथेँ। अनि साथीहरू एकदम मक्क पर्ने क्या, अब कस्तो खै म त भन्नै सक्दिनँ कि किन त्यो भावना आयो। अनि पछि अलि ठुलो भएपछि चाहिँ असाध्यै रुन मन लाग्थ्यो, किन यस्तो हेला गरे होला यो फिल्डलाई है, अरूभन्दा त यो त राम्रै हो, यो आफै नै बिक्ने हो, आफ्नो कला बिकाउने हो होइन, हामीले यो कसैलाई चाकरी गर्ने पनि होइन जस्तो लाग्थ्यो। अनि अब दायाँ बायाँ लाग्यो भए सायद केही हुन्थ्यो होइन। अब जति पहिला सङ्घर्ष गरेर आइयो, यो फिल्डमा आएपछि अब सफल त जीवनमा आफूले आफूलाई कहिले पनि मान्नु हुँदैन।
तर उनले सानैमा रङ्गमञ्चमा नाच्ने मौका पाइसकेकी थिइन्। नेपाल कला केन्द्रले आयोजना गरेको बाल प्रतिभा कार्यक्रम अन्तर्गत उनले तत्कालीन जनसेवा हलमा हात काट्यो बरे चालिसे चुराले बोलको गीतमा नृत्य गरिन्, जसमा आवाज थियो भुवन चन्दको।
मैले बुझेदेखि मैले नाच्ने गर्थेँ, हँसाउँदै गर्थेँ, सबैलाई अलिकति रमाइलै गर्थेँ रे भन्नुहुन्थ्यो आमाहरूले। अनि नाच्ने रे मैले बच्चामै, अब रेडियोहरू बजायो भने नाच्ने, अब त्यतिखेर टिभी सिभीको चलन थिएन। अनि मेरो माइली दिदीको प्रेरणा हो मलाई रङ्गमञ्चको लागि। अनि कसरी कसरी नेपाल कला केन्द्र भन्ने चाहिँ एउटा संस्था थियो। अनि त्यसबाट चाहिँ बाल प्रतियोगिता भनेर चाहिँ बाल मन्दिरको बच्चाहरू, हामी बाहिर स्कुलको बच्चाहरू सबलाई प्रतियोगिता गराएको थियो। अनि मैले जनसेवा हलमा चाहिँ हात काट्यो बरै चालिसे चुराले माया फाट्यो भने मैले नाचेको थिएँ। अनि आदरणीय भुवन चन्द दिदीले चाहिँ गीत गाइदिनु भएको थियो। अनि त्यो चाहिँ फर्स्ट भयो कि सेकेन्ड भयो, पहिले मैले नजानेर फर्स्ट भने, सायद सेकेन्ड हो कि फर्स्ट सेकेन्डमा एउटा पुरस्कार चाहिँ मैले पाएको थिएँ।
2021 सालमा तत्कालीन सूचना विभागले आमा चलचित्र बनाउँदै थियो। उनी पनि आमाकी नायिका भुवन चन्दसँग मिलेर चलचित्रको सुटिङ हेर्न गएकी थिइन्। त्यही बेला निर्देशक हिरासिंह खत्रीले उनलाई पनि अभिनयको अफर गरे। पछि सूचना विभागका अफिसरहरू घरमा आएर स्वीकृति लिँदा उनले बाबुको कटु टिप्पणी सुन्नु परेको थियो, तैँले यसैमा ज्यान फ्याँकिस्, जा एउटा कुखुराको फुल फुट्यो।
त्यतिखेर मलाई डाइरेक्टर साहबले मौका दिनुभयो र त्यतिखेर चाहिँ नि अफिसरहरू, सेक्सन अफिसर दाईहरू नै आएर घरमा बुवासँग इजाजत लिइदिनु भयो होइन। चाहिँ गभर्मेन्टबाट बनाउने यस्तो हुँदैन, अब गार्जेनहरू त सब भुवन दी, तारा दी, हाम्रो बिमला दिदीहरू सबै आदरणीय दिदीहरू हुनुहुन्थ्यो होइन। अनि त्यतिखेर जान चाहिँ मलाई दियो, तर एकदमै डायलग मारेर क्या, असाध्यै नै बढी सम्झाएर, अब हेर हुन त अब हामीले तँलाई धेरै नै कन्ट्रोल गऱ्यौँ, अब तैँले यसैमै ज्यान फाकिस्, अब एउटा कुखुराको फुल फुट्यो फुट्यो त्यस्तो शब्दहरू पनि भयो, अब तैँले गर्दाखेरि दिदीहरू दिदीबहिनीहरू सुद्धा पनि बिक्दैन भन्ने त्यस्तो त्यस्तो शब्द पनि भएको थियो।
आमामा उनले बोलेको ए रातै बोलको थेगोका कारण उनी दर्शकमाझ बहुचर्चित भइन् र चलचित्रमा उनको पहिलो संवाद पनि एकै टेकमा ओके भएको थियो। आमामा अभिनय गर्दाका उनका अनुभव।
फर्स्ट आमामै मैले चाहिँ अब डाइरेक्टर साहबले मलाई एउटा थेको भन्नुपर्छ तिमीले आउँछ भनेर भन्यो, मलाई बुझिनँ कि अनि के हो डाइरेक्टर साहब भने, अब उहाँ हिन्दी इङ्ग्लिस नेपाली बोल्नुहुने अब आदरणीय स्वर्गीय नेपालको पहिलो निर्देशक हिरा सिंहजी होइन। अनि त्यहाँबाट ओ my God भन्छ नि, हो त्यस्तै गरेर मिलाएर भन न भन्दाखेरि म चाहिँ मेरो कजन मामाहरू चाहिँ धादिङमा बस्नुहुन्थ्यो। अनि त्यहाँ जाँदा ए रातै नेपाली भान्जी आउनुभयो, उनीहरूले कुरै गरेपछि ए रात ठ्याक्क मेरो दिमागमा बस्यो। अनि ड्याड साहब म ए रातै भनौँ भने ल कसरी मिलाएर भन्छौ भन भनेपछि अनि मेरो फर्स्ट टेकमा मैले ए रातै भनेर भुवनदीको बुवा बिरामी हुन्थ्यो त्यतिखेर चाहिँ, अनि भुवनदीको बुवाले सानो सानो भनेर बोलाउँदा अनि मैले ए रातै यो ठुलो बुवा कति कराएको म आइहाल्छु नि भनेर पानी खुवाउँदा वान टेकै ओके भएको थियो क्या। अनि त्यसमा मैले अब एउटा पुरस्कार जस्तो गरेर डाइरेक्टरले के चाहिन्छ भन्दा मलाई एकदम घडी लाउने इच्छा थियो क्या। अनि मैले नाम पनि कण्ठ रहेछ मलाई, अब त्यो नाम पनि कसरी थाहा भयो, ट्रेसा घडी भन्ने चारपाटे, अनि मलाई ट्रेसा घडी लाउँछु डाइरेक्टर साहब पनि। अनि कलकत्तामा सुटिङहरू प्याकअप भएपछि मलाई लगेर घडीहरू किनिदिनु भयो है। अनि त्यसमै नै अब जस्तो अब अहिलेको जेनेरेसनले नक्कली भनेर चिनिन्छ, त्यतिखेर ब्ल्याक एन्ड व्हाइटमा एराप्तै भनेर सम्पूर्ण दर्शकहरूले चिनिनुहुन्थ्यो।
आमा 2022 सालमा रिलिज भयो, जसको प्रिमियर सैनिक मुख्यालयको थिएटरमा गरिएको थियो र त्यसका मुख्य अतिथि थिए राजा महेन्द्र। तर प्रिमियरमा चलचित्रकी नायिका भुवन चन्द उपस्थित थिएनन्। चलचित्र हेरिसकेपछि वसुन्धरालाई लाग्यो जीवनमा केही लक्ष्य प्राप्त गरे।
त्यसको उसमा मुहुर्तमा चाहिँ एकदमै मलाई कस्तो फिलिङ आयो आफ्नो फिल्महरू हेरेर। हुन त फिल्म सुटिङ गरेपछि त्यो कलकत्तामा स्टुडियोमा प्रिन्टहरू हुँदाखेरि हेरिन्थ्यो, डबिङ गर्दाखेरि पनि हामीले हेरेका थियौँ, बरु पछि नेपालमा आएर कतिसम्म पनि लुप डब गर्न पाइएन। हामीले 2022 साल 21 सालदेखि नै लुप डब गरेर स्टुडियोमा गएर त्यसरी गरेको होइन। अनि त्यो फिल्महरू पुरा हेरेपछि एकदम खुसी लाग्यो मलाई क्या, मैले आफ्नो जीवनमा केही लक्ष्य प्राप्त गरेँ कि जस्तो मलाई फिलिङ भयो है। अनि मैले सोचेँ सायद मैले भुवन दिदी नचिने भए आज यो फिल्म भनेकै मैले खेल्न पाउने थिइनँ कि जस्तो पनि मलाई फिलिङ हुन्थ्यो। यसरी नै बढ्दै आएपछि अनि त्यसपछि 2024 सालमा हामीले तकमा पायौँ महेन्द्र रत्न भूषण। अनि त्यतिखेर चाहिँ यो अल इन्डिया रेडियोबाट प्रसारण भएछ, अनाउन्स भएछ नामहरू। अनि त्यतिखेर चाहिँ बुवाले मलाई ल राम्रो गरिस् तैँले, जे होस् अब यस्तो एउटा नाचगान गरेर चलचित्र खेलेर यत्रो ठुलो पदक, अब त्यतिखेर मन्त्रीले पनि त्यही, डक्टरले पनि त्यही होइन, हामी कलाकारले पनि त्यो त एउटा ठुलै नै मानिन्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ बुवाले अलिक एप्रिसिएट गर्नुभएको थियो।
अभिनयमा लाग्दा ताकाका उनका थप सङ्घर्ष कस्ता थिए र गुरुप्रसाद मैनालीको कथामा आधारित परालको आगोमा अभिनय गर्दाका क्षण उनले कसरी सम्झिन्छन्, बाँकी प्रसङ्ग एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। नाटकमा अभिनय गर्दा ताका उनले समाजका चुनौतीहरूको कठिन ढङ्गले सामना गर्दै अगाडि बढ्नु पर्यो। सहकर्मीहरू साँझमा घरमा छाड्न आउँदा मानिसहरू कुरा काट्थे, तर त्यस्ता चुनौती उनका लागि आत्मविश्वासको खुराक बन्थ्यो। जति जति मानिसहरू टोलमा कुरा काट्थे उति उनको आत्मविश्वास बढ्दै जान्थ्यो। अनि परालको आगोमा अभिनय गर्दाको बेलाका भने उनीसँग निकै रोचक संस्मरण छन्। चलचित्र आमामा अभिनय गर्नु अगाडि नै बसुन्धरा भुसालले रङ्गमञ्चमा अभिनय गरिसकेकी थिइन्। 2018-19 सालतिर डोला मैया नाटकमा अभिनय गरिन्। नाटकमा अभिनय गर्दा ताका महिला भएका हिसाबले समाजसँग गरेका सङ्घर्षहरू उनले यसरी सम्झिन्।
प्रोग्रामहरू गरेर फर्किँदाखेरि राति 7, अब त्यो बेलाको 7 भनेको त 8 भनेको त धेरै राति हो नि। अनि त्यतिखेर असाध्यै नै कुरा काटिन्थ्यो, फलानाको छोरी। अब फेरि सधैँ हामीलाई एकैजना दाइ मात्रै पुऱ्याउनु मान्दैनन् नि, कहिले को पुऱ्याउने, पालै पालो पुऱ्याउनु आउँदाखेरि ल्याएर कति केटाहरू फेरि फेरि केटाहरू आउने, फलानाको छोरी। मेरो बुवा चाहिँ डिठा हुनुहुन्थ्यो दरबारमा है सरकारको, अनि फलाना डिठाको छोरी त्यस्तो त्यो हुन्थ्यो। तर मलाई चाहिँ एकदम कन्फिडेन्स क्या, किन यिनीहरूले यस्तो भन्छ, किन यिनीहरूसँग डराउने है। मैले दायाँ बायाँ लागेन, पढ्न त पढिरहेको थिएँ, अब पढ्न पनि पर्छ। स्कुलमा नि फङ्सनहरूमा डान्सहरू गर्थेँ, अनि खेलकुदहरू पनि मैले गर्थेँ, स्लो साइकल रेसहरू, कबड्डीहरू, तिन खुटी रेस, यो आलु चम्चामा राखेर दौडिने, निडल रेसहरू सबैमा भाग लिन्थेँ क्या। सायद म कलाकार नभए म खेलाडी हुन्थेँ कि।
तर चलचित्रमा खेल्न थाले पनि रङ्गमञ्च कर्म भने रोकिएन। एक त उनी नाचघरमै जागिर खान्थिन् भने अर्कोतिर अभिनय र रङ्गमञ्चसँग उनी अभिन्न रूपले गाँसिसकेकी थिइन्। आमामा खेलेपछि उनले बालकृष्णसम्मका नाटकहरू अमिट वासना, प्रहलाद, भानुभक्त लगायतमा अभिनय गरिन्। समसँग 3 वर्षको नाट्य प्रशिक्षण पनि लिइन्।
बालकृष्ण समजीको नाटकमा मैले 3 वर्ष ट्रेनिङ लिएको र मैले अमित बासनाहरू, प्रहलादहरू होइन, त्यसपछि भानुभक्त थुप्रै अब ट्रेनिङमा 3 वर्षभित्र त धेरै नै गर्न पर्यो। अनि प्रहलाद भन्ने नाटक चाहिँ सो नै भएको थियो अन्धी भएर। र मैले रङ्गमञ्चमा एकदम सिरियस गर्ने, मैले राष्ट्रिय नाचमा 20 वर्ष काम गरेँ सांस्कृतिक संस्थानमा, अनि एकाडेमीमा 3 वर्ष ट्रेनिङ पास गरेँ। अब ब्यालेन्स मिलाएँ, तर हामीले चाहिँ विद्याहरू पाइन्थ्यो, घर विधाहरू पाइन्थ्यो, बिरामी विधाहरू पाइन्थ्यो र त्यतिखेर काजा नै पठाइन्थ्यो। जस्तो चलचित्र संस्थानले फिल्म बनाउँदाखेरि हाम्रो नाचघरबाट काजा पठाइदिन्थ्यो, त्यो सिस्टम थियो।
आमापछि हिजो आज भोलिमा च्यान्टी र सिन्दुरमा नक्कलीको भूमिकामा उनी बढी जमिन्। भन्छिन्, मलाई कसरी हँसाउने भनेर आउँदैन, तर हास्य कलाकार बनाएको दर्शकले हो। तर त्यसपछि भने उनले गम्भीर भूमिकामा पनि अभिनय गर्न थालिन्।
अब हास्य भनेर त्यस्तो पनि म ट्यालेन्टवाला पनि होइन है, तर किन किन अब जुन मलाई डाइरेक्टर दिएको रोललाई मैले त्यो निर्वाह गर्थेँ। र अब केटाहरू अब जस्तो महिनाले जिउ मर्काएर यताउता मुख बिगारेर कसरी बोल्नुपर्छ नि, अब त्यो मलाई चाहिँ कस्तो महिलाहरूले चाहिँ यस्तो अलि यस्तो गरेर धेरै नै चम्केर बोल्दा राम्रो हुन्न होला, सोबरनेसबाट बोल्दै पनि मान्छे हाँस्छन् कि जस्तो लाग्ने। अब यो मलाई हास्य कलाकार बनाएको म होइन, मेरो दर्शकहरूले हो। मलाई आउँदैन अब कसरी हँसाउने भनेर आउँदैन है, अब सिधा बोल्दाखेरि नै उहाँहरू हाँसिदिनुहुन्थ्यो। र अनि त्यसपछि चाहिँ फेरि सिरियस रोलहरू खेल्न थालेँ। के घर के डेढामा हिरोइनको आमा भएर खेलेँ। अनि परालको आगोमा जस्तो सम्पूर्ण कलाकार उता दार्जिलिङकै हो होइन, र एउटा नेपालबाट चाहिँ म एउटा मात्रै।
त्यतिखेर निर्देशक प्रताप सुब्बाले गुरुप्रसाद मैनालीको कथामा आधारित चलचित्र परालको आगो बनाउँदै थिए। कथाकी मुख्य पात्र गौथलीको भूमिकाका लागि कलाकारको खोजी भइरहेको थियो। त्यस्तैमा एक दिन प्रताप सुब्बा वसुन्धराको घरमा टुप्लुक्क देखा परे। सधैँ हास्य भूमिकामा अभिनय गर्दै आएकी उनलाई प्रताप सुब्बाले नायिकाको अफर गरे। तर परिवारबाट स्वीकृति पाइसकेपछि उनले सुब्बासामु एउटा अनौठो शर्त राखिन्।
मैले एउटा डिमान्ड चाहिँ गरेँ, मलाई थाहा थियो इन्डियामा चाहिँ उसिना चामलै खानुपर्छ है। अनि म त्यो कलकत्तामा आमा फिल्महरूमा उसिना भातहरू खान पर्दा म रुन्थेँ क्या। अनि म एकजनालाई डाइरेक्टर साहबले अब मैले धाक लाएर बोलेँ होइन, मलाई यो त्यतिखेर अनारकली, ट्रिङ्काज, अब यस्तो यस्तो टप रेस्टुरेन्टहरूबाट अनि फ्राई राइसहरू मगाइदिनुहुन्थ्यो। अनि रोटी पनि खान नसक्ने, अनि यसरी नाक थुनेर एकदम गनाउने। अनि त्यो दादाहरूले यस्तो माटोको भाँडामा माछा आलु हुन्छ, मासुहरू त्यस्तो, अनि पातमा दिने खाना होइन। अनि मैले के भन्थेँ, हिन्दी बोलन, अनि ऐसा त नोकर भी नहीं खाता हम लोग हमारे देश में भन्थे, छोटकी ऐसा मत बोल, यहाँ दिलीप कुमार भी यही खाता है भन्थ्यो। खाता त खाता, आपका दिलीप कुमार खाता है भन्थेँ है।
यथार्थपरक चलचित्र परालको आगोले नेपाली भाषाको चलचित्र उद्योगमा एउटा इतिहास राख्यो। तर चलचित्र सुटिङ गर्ने क्रममा उनले केही अनौठा अनुभव गर्न पाइन्।
उडी जाउँ भने म पन्छी होइन भने जुन गाना गाउन पर्ने, अनि त्यसमा त सिकाउँदै सिकाउँदैन उहाँहरूले। अनि मलाई कसले सिकाउँछ त भन्दाखेरि, होइन बहिनी, बहिनीले आफैले गर्ने हो, यो धेरै नाच्ने ओर्ने यताउता गर्ने होइन भने। म जिन्दगीमा मैले सिरियस सङ गाएकै छैन है। 3-4 चोटि गाना सुनेँ। अनि बाबुदा हुनुहुन्थ्यो, त्यो चाहिँ पहिला पनि आमा र हिजोआज फिल्ममा साउन्डम्यान भएर आउनुभएको, बङ्गालको चाहिँ टप हो। अनि यो परालको आगोको क्यामराम्यान पनि श्याम दा पनि एकदमै टप क्यामराम्यान हो होइन। अनि उहाँहरूले ऐसा कीजिए मत घबराइए, आप सक्छ भने उनीहरूले क्या। अनि गानाहरू सुने, मैले अब आफै नै गरेँ है। अनि गानामा एउटा शब्द थियो, चौरमा थियो, एकदम केही थिएन, फुलसुल पनि। गानामा चाहिँ फुलै फुलै बिच पनि मन मेरो फुल्दैन, लाखौँ तारा के गर्नु मैले यहाँ मेरो जुन त्यो छ है, फुलै काहीँ छैन अरुणादेवीले गाएको।
अनि म त एकदम छक्क परेँ, फुलै छैन कमसेकम यस्तो अब अरू हिन्दी फिल्महरू हेरिरहेको नि यता पनि हेरिरहेको, यस्तो फुलमा मैले लडेर फुलहरू समातेर गर्न पाएको कस्तो हुन्थ्यो होला भने मैले डाइरेक्टर साहब अब फुलहरू छैन। अनि त्यसमा त्यसलाई के भन्छ मलाई थाहा छैन, त्यो चौरमा त्यो दुबहरू भाटा सेतो सेतो उब्रिन्छ नि एउटा लामो लामो जस्तो क्या, कुचो टाइपको सानो सानो के भन्छ। अनि त्यो मैले देखेँ एक ठाउँमा छुप्प धेरै एकैवटा गरेर भएको। अनि मैले क्यामराम्यानलाई दादा ऐसा कीजिए उधर पर ले जाइए भने, क्या करोगे आप भने। अनि म यसरी सुत्छु अनि क्यामेरा चाहिँ माथि टिलअप गर्नुहोस्, त्यसरी खिच्नु भन्दा क्यामराम्यान एकदम छक्क पऱ्यो, अरे बहनजी आपको त कैसा है क्यामेराकै बिना क्यामेराको कुछ नहीं है, अब माथिबाट ले मात्रै आउँछ त्यो फुल, नत्र कहाँबाट आउँछ यस्तो छोटो छोटो है। अनि म यस्तो सुतेर गएको तिनीहरू याद छ। अनि मलाई अहिले पनि खट्किरहेको छ, मलाई अझ राम्रोसित उहाँहरूले सिकाइदिए भए कस्तो राम्रो हुन्थ्यो होला।
चलचित्र क्षेत्रप्रति उनको दृष्टिकोण के छ र नयाँ पुस्तालाई उनका के के सुझाव छन् लगायतका प्रसङ्गसहित हामी फेरि उपस्थित हुनेछौँ। अहिले विभिन्न तीन चलचित्रमा व्यस्त रहेकी वरिष्ठ कलाकार बसुन्धरा भुसालले कलाकार सङ्घमा रहँदा दुःखद परिस्थितिका बीच बाँच्नुपर्ने कलाकारहरूको अवस्थाको अन्त्य गर्न चलचित्रकर्मी कल्याण कोष स्थापनाको पहल गरिन्। यस्तै निजी प्रयासमा चेत नारायण बसुन्धरा पुरस्कार सम्मान गुठी स्थापना गरेर सामाजिक काममा पनि उनी सक्रिय छिन्। कलाकारको अवस्थाका बारेमा भन्छन्, कलाकारहरूले चन्दा मागेर उपचार गर्नुपर्ने र मागेर खानुपर्ने अवस्था छ। श्याम श्वेत युगदेखि डिजिटल युगसम्मका 150 भन्दा बढी ठुलो पर्दाका चलचित्रमा अभिनय गरे पनि उनलाई आमा, सिन्दुर तथा परालको आगोले जति सन्तुष्टि अरूले दिन सकेका छैनन्।
अब मैले नाम लिनु पर्दा त हामीले जिन्दगी तालिम प्राप्त नगरेको क्यामेरा भनेको हामीलाई थाहा थिएन होइन। आमा फिल्ममै एउटा टिपिकल स्टोरी फिल्म भनेको जुनसुकै अब त्यो बेला पञ्चायती काल थियो, अब अहिले आएर अर्कै काल छ, आफ्नो आफ्नो पालाको हुन्छ नि सबै होइन। अब राणा शासन राणाको हुन्छ, अब अहिले आएर चाहिँ अब हाम्रो बहुदलमा अब हाम्रो गणेश बाको पनि फिल्महरू बन्यो। अब हामीले यसलाई नफरत गर्नु हुँदैन, हामी आर्टिस्ट हो, जुनसुकै कालको जुनसुकै बखतको खेल्नुपर्छ। आमा फिल्म पनि एउटा लाउर जाने सिस्टम होइन, छोराहरू जाने, छोरा फर्केर आउँदा आमा बितिसकेको हुन्छ, एकदम टिपिकल कहानी छ क्या। त्यसमा नि एकदम नेपाली परिवेशमा त्यो बाहिरको बाटोबाट शिवशङ्कर दाई गीत बज्दाखेरि आउने त्यो एकदम रमाइलो क्या। मलाई फर्स्ट फिल्ममा आफ्नो अभिनय होइन, त्यो फिल्ममै नै मलाई एकदम रमाइलो लागेको। त्यसपछि अब आफूले गरेको अब सिन्दुरहरू आफूले गरेको फिल्म आफूले राम्रो भन्नु हुँदैन है, सबै फिल्महरू आफ्नो पक्षबाट अब बढी बढी भन्दाखेरि अब परालको आगो चाहिँ अलिक विशेष गरेर मलाई चाहिँ अब यो चाहिँ इतिहास जस्तो र सबैले भन्छन् अहिले भए सायद अस्कर अवार्डमा जान्थ्यो होला।
चलचित्रमा अभिनय गर्ने क्रममा उनी कहिलेकाहीँ सोध्छिन्, हाम्रो जीवन त कठपुतली जस्तै त हो नि, रुन मन लाग्दा हाँस्नुपर्ने, हाँस्न मन लाग्दा रुनुपर्ने, यो कस्तो जिन्दगी।
अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मैले यहाँलाई भने हाम्रो जीवन कठपुतली जस्तो है, अब साइन गरिसकेको हुन्छ जीवनै साइन गरिसक्यो त्यो फिल्मको लागि पुरै हामी चाहिँ स्ट्यान्ड बाईमा बस्नुपर्छ, हामी यताउता गर्नुहुन्न। फेरि कस्तो हुन्छ नि उताबाट कुर्दाखेरि केही हुँदैन, कलाकारले टाइम दिएन भने ठुलो बदनाम हुन्छ, यस्तो त्यस्तो भनिन्छ। अनि कुनै दिन कस्तो हुन्छ भने अब एकदम घरमा कहिलेकाहीँ अनेक हुन्छ नि है, पीडा हुन्छ, कहिले को बित्या हुन्छ, कहिले कस्तो रोइरहन मन लाग्ने, अभिनय गर्न पनि अनइजी जस्तो फिल हुने बखतमा एकदम हँसाउन पर्ने, रमाइलो गर्न पर्ने त्यो फिल्म त्यो गर्दाखेरि चाहिँ अलिकति ओहो कस्तो जिन्दगी रहेछ, आज रोएरै बसिरहन पाए हुन्थ्यो है। तर आफूले बुझ्छौँ हामी कलाकार हो, जे पनि गर्नुपर्छ भनेर। एकचोटि मलाई एकदमै पार्टीको बास भन्ने टेली फिल्म चाहिँ हाम्रो वरिष्ठ निर्देशक हाम्रो लय सङ्ग्रौलाजीकोमा गोपाल राज मैनालीजी र म खेलेको थिएँ। त्यो बेलामा चाहिँ एउटा हाँस्य विधाको राम्रो थियो एउटा पार्टीको बास भन्ने होइन। त्यसमा चाहिँ मेरो श्रीमान भर्खर पुलिस फोर्सबाट रिटायर हुनुभएको थियो है। त्यतिखेर मलाई एकदम गाह्रो भएको थियो, अब जस्तै भयो नि अब भइरहेको ठाउँमा रिटायर हुँदाखेरि होइन, त्यो बेलामा मलाई पार्टीको बासमा एक्टिङ गर्नुपर्ने हेर्नुहोस् त, अब त्यो पनि मैनालीजीसँग गर्दा त्यतिखेर मैले आफूलाई कस्तो दुःख फिल गरेँ क्या।
जीवनमा 60 वसन्त कटाइसकेपछि पनि उनी अझै उस्तै तरिकाले सक्रिय छिन्। अहिले उनी शिरीषको फूल, पराई र स्नो फ्लावर चलचित्रमा व्यस्त छिन्। अब उनको जीवनका लक्ष्य के छन् त?
अब मेरो लक्ष्य त मेरो अन्तिममा मैले भन्छु नि, मेरो सुटिङ छ भने सायद म मरेर गएर माथि पुगेँ नि यमराजलाई प्लिज एकछिन है म सुटिङ छ भने फर्केर आउँछु होला, मेरो जीवन म यसैमै समर्पित छु, मैले यसमै जीवन बिताउँछु। यो भनेको कस्तो जिन्दगी, जिन्दगी रिटायर होइन, बच्चामा बच्चाको रोल, बुढीमा बुढी, तरुनीमा तरुनी होइन। अब सेतै फुटेर दाँतै नभए पनि हजुरआमा भएर त खेल्न पाइन्छ है। र यो एउटा कस्तो भने आफ्नो ट्यालेन्ट बिकाउने, कसैलाई चाकडी गर्न नपाउने, कसैलाई चाकडी नै गर्न पर्दैन नि, अब कसैलाई चाकडी गरेर आफ्नो प्रतिभै नभइकन आयो भने त भोलि त दुई दिनमा फ्लप खान्छ, दर्शकले थाहा पाउँछ यो चाकडीबाट आयो भनेर। र दर्शकहरूले अहिलेसम्म टिकाइराखिरहेछौँ हामीलाई, अझ टिकिरहन पाऊँ जस्तो मलाई पनि लाग्छ। र मैले एउटा कस्तो छ भने म एउटा चलचित्र र रङ्गकर्म मात्रै नभएर एउटा सोसल वर्कमा मलाई एकदम मनपर्छ।
नेपाली चलचित्र उद्योग एउटा यस्तो उद्योग हो जहाँ धेरै पुराना कलाकारहरू या त आर्थिक रूपमा दयनीय अवस्थामा या कसैले पनि वास्ता नगरेको र अशक्त रूपमा बाँचिरहेका छन्। चन्दा उठाएर खानुपर्ने अवस्थाबाट गुज्रिरहेका छन् कलाकारहरू।
हामी बाहिर बाहिर स्वाङ भित्रभित्र भ्वाङ भ्वाङ होइन, अब भन्यो भने अब त्यही किसिमले हिँड्न पऱ्यो, केही त्यही किसिमले लाउनु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो। अनि विदेशीसँग दाँच्दा त हामी धेरै नै दुःखी छौँ है बाहिरको हिसाबले। तर अब हामीले के सोच्नु पऱ्यो भने सानो देशको कलाकार यसमा पनि हामी रम्नुपर्छ, एडजस्ट गर्नु पऱ्यो। यसमा अब धेरै पैसाहरू त पाउँदैनौँ। अब हामीले त्यतिखेर नै 3-4 हजार 5 हजार त्यति लिएर खेलेर अब लाखौँ लाख लिने बेला भइसक्यो। मुस्किलले 75,000 60,000 50,000 40,000 मात्रै पारिश्रमिक हामीले पाउँछौँ। बिरामी पऱ्यो भने हामी उपचार गर्न सक्दैनौँ, पब्लिकहरूसँगै चन्दा मागेर सबै साथीभाइ मिलेर हामीले ट्रिटमेन्ट गर्नुपर्छ। कतिको त खानै घरमा छैन, अब नाम किन लिनु र है, त्यो अवस्था भएर त्यो नै सबै देखेरै मैले चलचित्र कलाकर्मी कल्याण कोष भनेर खोलेँ। 5 करोडसम्म भयो भने अलिक राम्रो हेल्प गर्न सक्छौँ।
उनले पनि सरकारी निकाय चलचित्र विकास बोर्डमा समेत काम गरिन्। आखिर कलाकार र कला क्षेत्रप्रति सरकारी दृष्टिकोण कस्तो छ त? उनको अनुभव।
अब यो त कस्तो भने हेर्नुहोस्, अब मौखिक मात्रै हो, व्यवहारमा पटक्कै छैन। अब विकास बोर्ड पनि ठुलो आन्दोलन गरेर हामी कलाकार सङ्घमा सम्पूर्ण चलचित्रकर्मीहरूको आन्दोलनले खडा भएको चिज हो, त्यसलाई अहिलेसम्म स्वायत्त गरिएको छैन। र एउटा प्लस पोइन्ट पनि त्यही विकास बोर्डमा अलिकति चलाख भएर एउटा चाहिँ अब नेपाल सरकारबाटै आबद्ध भएर चाहिँ एउटा कल्याण कोष खडा गर्न सकियो होइन। अब अहिले विकास बोर्ड भने एउटा कलाकार चलचित्रकर्मीहरूको त हेड क्वार्टर हो, अब त्यहाँबाट कतिपय कुरा हुनपर्ने। अब अहिले चाहिँ हाम्रो यो आउनु भएको अध्यक्ष गणेश भण्डारीजीले गर्न खोज्दै हुनुहुन्छ, त्यसलाई स्वायत्त गर्नको लागि यादव खरेल हाम्रो डाइरेक्टर साहब हामीहरू पनि धेरै लडेका थियौँ। राज्यबाट त्यति हेरेको जस्तो लाग्दैन। र अब।